बालेन सरकारले राम्रो काम उहाँहरूले गर्नुभयो भने सदनबाटै तपाईँहरूले सहयोग गर्न सुरु गर्नुहोस्, हामी सडकबाट सहयोग गर्छौँ। मेरो नेताहरूलाई पनि मैले त्यो भनेको छु, दोषी देखिनु भने हामी केही पनि
रमेश लेखकहरू, दीपक खड्काहरू दोषी देखिनुभयो भने काङ्ग्रेसले यसमा लिँदैन।
देखिनुभयो भने काङ्ग्रेसले जिम्मा लिँदैन, काङ्ग्रेसले जिम्मा लिँदैन, नयाँ पुस्ताले जिम्मा लिँदैन। रासोपालाई पनि शुभकामना छ, राम्रो काम गर्नुहोला, हामी नयाँ पुस्ताले साथ दिन्छौँ। तर तपाईँले नराम्रो काम गर्नु भने खबरदारी कसरी गर्नुपर्छ त्यो फेरि नयाँ पुस्तालाई थाहा छ। जेनजी आन्दोलनले विशेष महाधिवेशन निम्ति आयो, पाउठे जोडी र सिङ्गोडी खेल्ने काम तपाईँहरूले नगर्नुहोस्। गगन दाईले पनि धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ। लोकतन्त्रको लागि, नेपाली जनताको लागि कुट्टै खान पनि तयार हुनुभयो, मृत्यु पनि स्वीकार गर्नुभयो नि उहाँले। हिसाब किताब गरेर उहाँहरूसँग हामी बदला लिन्छौँ, हाम्रो पुस्ताले बनाउनेछ।
40 गुणीको काङ्ग्रेस अगाडि आउँछ यदि पार्टी फुट्ने स्थिति भयो भने।
आउँछ आउँछ आउँछ। पार्टी फुट्ने स्थिति भयो भने र पार्टी फुटाउनेहरू जो जो लाग्छ, पार्टी फुटाउनेहरू जो जो लाग्छ, पार्टी फुटाउनेको घरमा जेनजी आन्दोलनमा जुन आन्दोलन भयो नि, यसको दशौं हजार ठुलो आन्दोलन हामी गरेर यो यस्ता व्यक्तिहरूलाई सधैँ सधैँको लागि तपाईँको हामी अन्त्य गर्छौँ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नेपाली काङ्ग्रेसका युवा नेता राज थेबे हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
नेपाली काङ्ग्रेस समानान्तर गतिविधि गरिरहेको छ। यो समानान्तर गतिविधि गरिरहेको काङ्ग्रेस यतिका हन्डर ठक्कर, जेनजी आन्दोलन, त्यस पछाडिको निर्वाचन, निर्वाचनमा भएको पराजय, जेनजी आन्दोलनमा बिहोरेको आगजनी कुटपिट, यी सबै कुरालाई भोगेर अनि अहिलेको परिवर्तनको यो अवस्थासम्म आइपुग्दाखेरि पनि नेपाली काङ्ग्रेसको बुद्धि पलाएन होइन। अहिले समानान्तर गतिविधिमा अझै काङ्ग्रेस आन्तरिक द्वन्द्वमा किचलोमा फसिराखेको छ। यस्तो किन भएको हो? बाहिर यस्तो मेसेज किन गइराखेको छ बताइदिनुहोस्।
सबैभन्दा पहिला त नेपाली काङ्ग्रेस 15औं महाधिवेशनको विशेष तयारीमा जुटेको छ। त्यो जुट्दै गर्दाखेरि तपाईँको केही साथीभाइहरूलाई लाग्न सक्छ कि समानान्तर गतिविधि भएको छ भन्ने, तर यो गलत हो। भर्खरै धेरै नेतृत्वहरूसँग म भेटघाट गरेर आएको छु। सबैजना हाम्रो नेतृत्वहरू 15औं महाधिवेशनको तयारीमा लाग्नुभएको छ। यो स्याल भुइँयाको पछाडि नलाग्न सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आस्था राख्नुहुने, लोकतन्त्रप्रति आस्था राख्नुहुने सम्पूर्ण महानुभावजीहरूलाई म यो स्याल भुइँयाको पछि नलाग्न म अनुरोध गर्न चाहन्छु म। र तपाईँको यो जुन समानान्तर भन्ने कुरा आइरहेछ, यो तपाईँको समानान्तर भन्ने कुरा यो नेपाली काङ्ग्रेसको यो जेनजी आन्दोलन पश्चात चाहिँ जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलनले विशेष महाधिवेशन निम्ति आयो। जेनजी आन्दोलनले नै गर्दाखेरि विशेष महाधिवेशन भयो, गर्नु परेको स्थिति बन्यो।
गर्नु परेको हो त्यो।
र जेनजी आन्दोलन पछाडि विशेष महाधिवेशनबाट निर्वाचित साथीहरूको नेतृत्वमा पार्टी निर्वाचनमा होमियो। निर्वाचनमा होमिसकेपछि जुन एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताले एउटा आश, विश्वास र एउटा ठाडो शिर पारेर हिँड्ने स्थिति निर्वाचन पछाडि हामीले त्यो स्थिति बन्यो। त्यो बनिसकेपछि म आदरणीय शेरबहादुर देउवाज्यूलाई पनि र आदरणीय गगन थापाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु कि एउटा नयाँ पुस्ता, नेपाली काङ्ग्रेसको नयाँ पुस्ता, म राज थेबेको तर्फबाट पनि, म सम्पूर्ण युवाहरूको तर्फबाट पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब पाउठे जोडी र सिङ्गोडी खेल्ने काम तपाईँहरूले नगर्नुहोस्। तपाईँहरूले पाउठे जोडी र सिङ्गोडी खेलेको कारणले गर्दाखेरि खेल्नुभयो भने तपाईँको नेपाली काङ्ग्रेस नरहने स्थिति हुनसक्छ। त्यो भइसकेपछि तपाईँको जेनजी आन्दोलनले माग, जेनजी आन्दोलनको माग अनुसार विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन भइसकेपछि उहाँहरू
निर्वाचनमा आउनु, नेतृत्वमा आउनुभयो, त्यस पछाडि निर्वाचनमा होमिनुभयो।
नेतृत्वमा आउनुभयो, नेतृत्वमा होमिनुभयो, तर रिजल्ट त सन्तोषजनक बनेन नि। यो कुराहरू सबै कुराहरू बिर्सेर नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता लाग्नुपर्छ र लाग्छ।
तपाईँले भन्न खोज्नु भएको जेनजी आन्दोलनले काङ्ग्रेसलाई विशेष महाधिवेशनमा जान बाध्य बनायो, त्यो आन्दोलनको कारणले जानुपर्ने स्थिति भयो, त्योबाट आएको नेतृत्वले पार्टीलाई निर्वाचनमा होमियो, तर निर्वाचन भने जस्तो परिणाम आएन।
बाध्य बनायो, भयो, होमियो, आएन,
विशेष महाधिवेशनको त्यहाँनिर औचित्यमाथि प्रश्न आयो, त्यो नेतृत्वमाथि भन्ने कुरा हो तपाईँको।
प्रश्न आयो, हो त्यो हो, त्यही कुरा हो,
अब गगनजी आफै हार्नुभयो, त्यस पछाडि निर्वाचनले चाहिँ विशेष महाधिवेशनको औचित्य समाप्त गर्यो भन्ने तपाईँको बुझाइ।
हार्नुभयो, समाप्त गरिदियो। हो,
अब के गर्छ त काङ्ग्रेस?
अब नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सबै लाग्छ, सबै दलबलसहित नेपाली काङ्ग्रेस 15औं महाधिवेशनमा लाग्छ।
यो विशेष महाधिवेशन अनि नियमित महाधिवेशनका कुराहरूको सन्तुलन कसरी मिल्छ त?
यस्तो छ, अब गगन दाईले पनि धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ। अब शेरबहादुर दाईहरूले पनि धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ र जो जहाँ जहाँ जिम्मेवारी हुनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ र मेरो तर्फबाट मैले पनि गर्नुपर्ने छ भने म पनि गर्न तयार छु। कसैको नेतृत्वमा गएर हुन्छ कि अथवा शेरबहादुर दाईकै नेतृत्वमा गएर हुन्छ कि तपाईँको 15औं महाधिवेशन जसरी पनि सम्पन्न गर्नुपर्छ, अथवा साँच्चीकै जेनजीको भावना खोजेको भने अथवा साँच्चीकै जेनजी नै खोजेको भने नेपाली कांग्रेसले राजनीतिक नेतृत्वमा जाउँ न त, म नेपाली काङ्ग्रेसको 15 महाधिवेशन गराइदिन्छु। पदको लोभ भएर पनि भनेको होइन है, मैले पदको लोभ भएर भनेको होइन। उदाहरण म भनेको अथवा एबिसी मेरो उमेर समूहका अरू साथीहरू पनि हुनसक्छ, जो भए पनि हुन्छ।
त्यो समूहको जो भए पनि भयो।
किन पदको लागि अहिले चाहिँ तपाईँको पौठी जोडी खेलेर तपाईँको नेपाली काङ्ग्रेसलाई कमजोर बनाउनु, यो अवस्था कमजोर बनाउने, यो अवस्था पौठी जोडी खेल्ने समय होइन।
अब त्यसका लागि त गगन विश्वप्रकाश नेतृत्वको यो विशेष महाधिवेशनबाट आएको नेतृत्व पनि तयार हुनु पर्यो, यताबाट पनि त्यो खालको समझदारी र बुझाइ निर्माण हुनु पर्यो। तर यो देखिँदैन, काङ्ग्रेस विभाजनतर्फ उन्मुख छ भन्ने कुरा बाहिर व्यापक रूपमा प्रचार भइराखेको छ। काङ्ग्रेस विभाजन हुन सक्छ भन्ने कुराका विश्लेषणहरू बाहिर भइराखेका छन्। तपाईँ कसरी यो दुईटा, यो विशेष महाधिवेशन र नियमित महाधिवेशन को पङ्क्ति जो खडा भएको छ यसलाई एकजुट बनाएर महाधिवेशनमा होमिने कुरा पार्टीभित्र वातावरण बन्न सक्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? त्यसका लागि युवाहरूले के भूमिका निर्वाह गरिराख्नु भएको छ बताइदिनुहोस् न।
म पूर्ण रूपमा विश्वस्त छु। नेपाली काङ्ग्रेस फुट्छ भन्ने कुरा यो गलत कुरा हो। यो गलत स्याल यहाँको पछि कोही पनि नलाग्न म फेरि पनि अनुरोध गर्न चाहन्छु। र तपाईँको नेपाली काङ्ग्रेस आफैमा एउटा तपाईँको अदालत हो, नेपाली काङ्ग्रेस आफैमा एउटा तपाईँको कार्यकर्ताहरूको सङ्गठन हो, नेपाली काङ्ग्रेस आफैमा एउटा विद्यार्थी आन्दोलन नेतृत्व गर्ने, नेतृत्व जन्माउने एउटा पार्टी हो। त्यो भइसकेपछि तपाईँको नेपाली काङ्ग्रेस आफैमा एउटा आफ्नो मात्र होइन, अरूको पनि झगडा मिलाउने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो क्या। यो तपाईँको हिजो इतिहासले देखाउँछ र आज र भोलि र भविष्यमा पनि त्यो जिम्मेवारी हामी पुरा गर्छौँ। नेपाली काङ्ग्रेसलाई फुट्न दिँदैनौँ। नेपाली काङ्ग्रेस यो अदालतमा जुन एउटा विशेष र तपाईँको नियमितको एउटा मुद्दा छ नि, यो मुद्दालाई अदालतले के फैसला गर्छ भन्ने होइन, तपाईँ हामीले निर्णय गरौँ, मुद्दालाई झिकौँ। मुद्दालाई झिकेर शेरबहादुर दाईको नेतृत्वमा हुन्छ कि अथवा जसको एबिसी जसको नेतृत्वमा हुन्छ कि तपाईँको 15औं महाधिवेशनमा एउटा तपाईँको 3 समिति जति बनाऊ, एउटा 5 समिति बनाऊ, समिति बनाएर चाहिँ तपाईँको त्यो
महाधिवेशन आयोजक समिति बनाएर महाधिवेशनमा जाउँ, नियमित महाधिवेशनमा।
जाउँ नियमित महाधिवेशनमा जाउँ।
तर तपाईँको एउटा कामना हो, पार्टी नफुटोस्, नेतृत्व रूपान्तरण होस्, पदको लोभ नहोस्, निस्वार्थ भावले काङ्ग्रेस र काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो, काङ्ग्रेसलाई एउटा राजनीतिक शक्ति जस्तो बनाएर जानुपर्छ भन्ने त्यो तपाईँको भावना हो, पवित्र भावना। तर यतातिर छैनन् नि त नेताहरू त।
यस्तो छ, नेताहरूको लामो योगदानको कारणले गर्दाखेरि होइन, त्याग बलिदान र सङ्घर्ष कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस यो ठाउँमा छ। अब उहाँहरूभन्दा पनि अग्रजले गरेको त्याग बलिदानले आज यो ठाउँमा छ नि त।
तर त्यो कुरा अहिलेको काङ्ग्रेसले महसुस गर्न सकेन नि।
जो जो नेतृत्वमा हुनुहुन्छ, जो जो नेतृत्वमा
पार्टी सभापतिले घरमै कुटाइ खाँदा, पार्टी सभापतिको पार्टीका नेत्री, पार्टी सभापतिको दम्पति घरमै लछार पछार हुँदा, रगताम्य भएर कुटिँदा, घर आगजनी हुँदा पनि त नेपाली काङ्ग्रेसको एउटा पनि मान्छे त्यो त्याग तपस्या बलिदान छ, हाम्रो नेतृत्व हो भनेर त्यसलाई नेतृत्वको सुरक्षा, नेतृत्वको रक्षाका निम्ति अगाडि आउन सकेको त देखिएन नि त। बरु अर्को महाधिवेशनतिर काङ्ग्रेस लाग्यो, तर नेतृत्वको सुरक्षातिर त काङ्ग्रेसले ध्यान दिएको देखिएन। भनेपछि त्यो त्याग तपस्या योगदानको कदर गर्ने काङ्ग्रेसभित्र परिपाटी चाहिँ यो मुखको मात्रै हो, व्यवहारको छैन भन्ने मान्छेले बुझिराखेका छन् क्या अहिलेको काङ्ग्रेसको स्थिति हेरेर।
यस्तो हो, खासमा त्यो कुरा भन्दा पनि यस्तो हो, यो जेनजी आन्दोलनमा हाम्रो बाउलाई, हाम्रो बाजेलाई, आफ्नो पुर्खालाई जोगाउन नसक्नु हाम्रो पनि एउटा कमजोरी हो।
यसलाई के भन्नुहुन्छ?
हामीभन्दा धेरै अग्रज सिनियरहरूको पनि कमजोरी हो। उहाँहरूले तपाईँको हाम्रो नेतृत्वमाथि, हाम्रो सभापतिमाथि कुटपिट हुँदाखेरि कुनै पनि उहाँहरूले केही पनि गर्नु भएन, बरु उहाँहरूले विशेष महाधिवेशन तयारी गर्नुभयो। यो आफैमा एउटा नराम्रो संस्कार सुरुवात भएको छ। तर यो संस्कारलाई अब आउने नेतृत्वहरूले र उहाँहरूले पनि सचिनुपर्छ। यदि सचिनु भएन भने जो जसले त्यो व्यवहार गर्नुभयो, भोलि तपाईँको 16औं महाधिवेशनमा, 15औं महाधिवेशन, 17औं महाधिवेशनमा उहाँहरूको तपाईँको पदाधिकारी पनि नपुग्ने स्थिति बन्छ है। सबैको गल्ती हुन्छ, सबैको कमजोरी हुन्छ, त्यस कारणले सबै सच्चिनुपर्छ, सबै सकिनुपर्छ भन्ने कुरा होइन, सच्चिनु पर्यो। र हाम्रो आदरणीय नेता, हाम्रो सभापति, हाम्रो अभिभावकमाथि, जो शेरबहादुर देउवामाथि, जो आर्जु राणामाथि तपाईँको हातपात, यो जेनजी आन्दोलनको नाममा हातपात कुट्ने मार्नेसम्म सारा जति पुग्छ, जति बल विवेकले भ्याएसम्म क्षति पुर्याउने यो काम भएको छ। उहाँहरूलाई दोषी बनाइएको छ। यदि कानुनको कटघरामा उभिँदाखेरि उहाँहरू दोषी भएन भने हाम्रो सभापतिमाथि उहाँहरूले कुट्नु भएको कुरा, पिट्नु भएको कुरा, यदि हाम्रो सभापति कुट्टै पनि लोकतन्त्रको लागि, नेपाली जनताको लागि कुट्टै खान पनि तयार हुनुभयो, मृत्यु पनि स्वीकार गर्नुभयो नि उहाँले। यदि मृत्यु पनि उहाँले स्वीकार गर्दै गर्दाखेरि यो जेनजी आन्दोलन पश्चात बनेको सरकारले तपाईँको त्यो भावना समेट्नु सकेन भने त्यसको हामी हिसाब किताब गरेर उहाँहरूसँग हामी बदला लिन्छौँ।
यो एउटा कुरा हो।
र अर्को कुरा नेपाली काङ्ग्रेस पार्टी फुटोस् भन्ने र नेपाली काङ्ग्रेस फुटाउनुपर्छ भन्ने जुन बिचौलियाहरूको सपना छ, यो सपना 40 वर्षभन्दा कम उमेर समूहको साथी, युवा साथीहरूको जमातको नेतृत्व म गर्न तयार छु, अथवा मभन्दा योग्य व्यक्ति कोही आउनु भने उहाँको नेतृत्वमा हामी एउटा टिम बनाएर नेपाली काङ्ग्रेसलाई फुटाउनुपर्छ भन्ने जुन उहाँको त्यो बिचौलियाको सपना छ, त्यो सपनालाई हामी पुरा हुन दिने छैनौँ। त्यो सपनालाई हामी चकनाचुर बनाउनेछौँ। यो एकजुट काङ्ग्रेस हाम्रो पुस्ताले बनाउनेछ।
40 मुनिको काङ्ग्रेस अगाडि आउँछ यदि पार्टी फुट्ने स्थिति भयो भने,
आउँछ आउँछ आउँछ। पार्टी फुट्ने स्थिति भयो भने र पार्टी फुटाउनेहरू जो जो लाग्छ, पार्टी फुटाउनेहरू जो जो लाग्छ नि, पार्टी फुटाउनेको घरमा जेनजी आन्दोलनमा जुन आन्दोलन भयो नि, यसको दशौँ हजार ठुलो आन्दोलन हामी गरेर यो यस्ता व्यक्तिहरूलाई सधैँ सधैँको लागि तपाईँको हामी अन्त्य गर्छौँ।
पार्टी फुटाउने षड्यन्त्र भयो भने यो एउटा त्यो पीडा पनि हो तपाईँहरूको।
षड्यन्त्र भयो भने
वास्तवमा पार्टी फुट्नु हुँदैन, कसैका कुनै पार्टी पनि फुट्नु हुँदैन भन्ने कुरा हो होइन।
हुँदैन, फुट्नु हुँदैन।
काङ्ग्रेसलाई एक ढिक्का राख्ने काङ्ग्रेसभित्रका जिम्मेवार कार्यकर्ताहरूको कर्तव्य पनि हो। तपाईँहरू लाग्नु भएको छ, शुभकामना पनि छ, पार्टीलाई एक ढिक्का बनाउन सक्नुहोस् होइन। तर समीक्षा पनि त गर्न सक्नु पर्यो, यो स्थिति किन आयो, जेनजी आन्दोलन किन भयो, यस्तो खालको जनादेश अहिले जुन आएको छ, जनता किन यसरी पुराना राजनीतिक दलहरूप्रति यसरी वितृष्णा व्यक्त गरे, आक्रोशित भए, यस्तो आक्रोश किन व्यक्त गरे जनताले भन्ने कुरा कम्तीमा अग्रजहरूले गर्न सकेनन् यो समीक्षा भने पनि तपाईँहरू जतिका युवा नेताहरूले त समीक्षा गर्नु पर्यो नि अहिलेको परिस्थितिको। यसलाई कसरी लिनु भएको छ? अहिलेको परिस्थिति निर्माण हुनुको मुख्य कारण के हो?
यस्तो छ, मुख्य कारण धेरैवटा कारण छ यसमा, एउटा दुईवटा कारण मात्रै नै, यो धेरैवटा असीमित छन् यो कुराहरू। जस्तै कि असीमितमा पनि कुनै कुराहरू मैले भन्नुपर्दाखेरि चाहिँ तपाईँको जस्तै भने जति चाहिँ तपाईँको विकास नभएकै हो, तर विकास भएन त, विकास भएन त भन्ने कुरा। जस्तै तपाईँको हिजो हाम्रो आदरणीय नेता भीष्मराज चाङदिमेज्यूले संसदमा कुराहरू राख्नुभयो नि, तपाईँको चाहिँ यो 15 वर्षदेखि यता होइन, 15 वर्षदेखि अथवा 20 वर्षदेखि यता चाहिँ तपाईँको भएका विकासहरूलाई चाहिँ त्यो केही पनि भएन भन्ने कुराहरू, अथवा 20 वर्ष अगाडि तपाईँको हाम्रो ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकामा काहीँ पनि रोड पुगेको थिएन, तर 20 वर्षको बिचमा त रोड नपुगेको कुनै पनि वाडा छैन नि। त्यहाँ तपाईँको हामीले कल गर्दाखेरि मेरो बाउ विदेशमा हुँदाखेरि हामीले कल गर्नु जाँदाखेरि जिल्ला पुग्नुपर्ने अवस्था थियो, गाउँमा काहीँ पनि फोन थिएन। यो 20 वर्ष अन्तरालमा भएको कुराहरू छ। जस्तै सिनाममा सबैभन्दा ठुलो मावि खुलेको छ, जस्तै तपाईँको अहिले त तपाईँको हाम्रो रजामा पनि छ। मेरो श्रीजङ्गाको कुरा गर्दाखेरि, ताप्लेजुङ श्रीजङ्गाको कुरा गर्दाखेरि तेलोकमा पनि छ, खेबामा पनि छ। यो 20 वर्षको अन्तरालमा खुलेका महावीहरू स्कुलहरू हो नि त। भनिसकेपछि तपाईँको जति विकास हुनुपर्थ्यो त्यो विकास चाहिँ नभएकै हो, तर विकास भएन भनेर तपाईँको हुँदै नभएको चाहिँ त्यो चाहिँ गलत अहिलेको नयाँहरूले तपाईँको त्यो भाष्य निर्माण गरिदिए एक।
हुँदै नभएको होइन भन्ने कुरा
र अब यदि उहाँहरू साँच्चीकै तपाईँको यो राष्ट्रलाई माया गर्ने, यो देशलाई माया गर्ने नेतृत्व हो भने तपाईँको अब देखिन्छन्, गर्नु भएन भने उहाँहरू पनि विदेशी दलाल भनेर बुझ्दा भयो। जसरी तपाईँको मेरो बाउलाई मैले जस्तो व्यवहार गर्छु नि, मेरो छोराले मलाई त्यस्तो खालको व्यवहार गर्छ।
अब अहिले यो पुरानो दलहरूलाई उहाँहरूले त्यो गर्नुभयो, अब फेरि नयाँ दल आउँछ अथवा फेरि तपाईँको चाहिँ जनता हो नि त मेन त, जनताले उहाँहरूप्रति पनि तपाईँको विश्वास गुमाउनुहुन्छ। यो कुरा हामी पूर्ण विश्वास गर्छौँ। यो कुरा
होइन, यो अब अहिले यो सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब तपाईँहरूको नेता जस्तो नेकपा एमालेको अध्यक्ष केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली पनि अहिले एक खालको पक्राउ पर्नु भएको छ। काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्काजी पक्राउ पर्नु भएको छ, पक्राउ पर्ने क्रम जारी छ, अरू खोजीको लिस्टमा हुनुहुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीको घर प्रहरीको निगरानीमा छ। यस्ता कुराहरू भइराखेका छन्। अब यो अहिलेको यो सरकारको यो धरपकड गिरफ्तारीलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ अहिलेको अवस्थालाई?
काखा र पाखा नगरिकन यदि विधिको शासन स्थापित भयो है भन्ने कुरा लागू भयो भने त्यो कुरामा हाम्रो समर्थन रहन्छ। यदि विधिको शासन होइन, तपाईँको चाहिँ यो प्रतिशोधको चाहिँ यो भावनाले उहाँहरूले त्यो गर्नु भएको हो रहेछ भने त्यो कुरा त अदालतले पनि फैसला गर्छ नि। नेपालको विभिन्न नियम कानुन अदालतहरू छ नि, त्यो कुराले फैसला गर्छ नि। तर प्रतिशोध उहाँहरूले साध्नुभयो भने हामी सशक्त प्रतिकार गर्छौँ। तर विधिको शासन सुरु गरेर तपाईँको कानुनको कटघरामा उहाँहरू दोषी देखिनु भने हामी केही पनि
रमेश लेखकहरू, दीपक खड्काहरू दोषी देखिनुभयो भने काङ्ग्रेसले यसमा लिँदैन।
देखिनुभयो भने काङ्ग्रेसले जिम्मा लिँदैन, काङ्ग्रेसले जिम्मा लिँदैन, नयाँ पुस्ताले जिम्मा लिँदैन। मैले गरेँ भने नि, भ्रष्टाचार गरेँ भने पनि मेरो जिम्मा नेपाली काङ्ग्रेसले नलिनु भन्छु म। तर प्रतिशोध साधेर उहाँहरूमाथि जेल हाल्ने षड्यन्त्र रच्ने काम हो रहेछ भने त्यसको हिसाब किताब नेपाल विद्यार्थी सङ्घले गर्छ, नेपाल तरुण दलले गर्छ, नेपाली काङ्ग्रेसको नयाँ पुस्ता राजदेवीको पुस्ताहरूले यसको हिसाब किताब गर्छ,
तपाईँले यसो भन्दै गर्दा नि प्रतिशोध भयो भन्ने छ नि त, नेकपा एमाले त आन्दोलनै गरिराखेको छ, यो प्रतिशोध भयो भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
गरिरहेछ। यस्तो जस्तै तपाईँको जेनजी आन्दोलनको तपाईँको 23 र 24 को घटना नै हेरौँ। 24 को चाहिँ तपाईँको छानबिन हुने, 23 को चाहिँ नहुने, अथवा 23 को चाहिँ हुने 24 को चाहिँ नहुने भयो भने त्यहाँ त राम्रो विचार लुकेको छ भन्ने त प्रश्न हुँदैन। उदाहरण त्यो कुरा, उदाहरण जस्तै तपाईँको रमेश लेखक हाम्रो आदरणीय नेता हुन्छ, उहाँमाथि चाहिँ तपाईँको अहिले छानबिन भइरहेछ। यो कुरामा हामी छानबिन गर्न दिन्छौँ। तर छानबिन हुँदै गर्दाखेरि एमालेबाट केपी शर्मा ओली हुनुहुन्छ, तपाईँको रासोपाबाट पनि त तपाईँको रवि लामिछानेको पनि त मुद्दा त हेरौँ न, मुद्दा त हेर्नु पऱ्यो होला नि। कि सरकारमा हुँदाखेरि उहाँहरू सरकारमा हुँदाखेरि उहाँहरूको चाहिँ हेर्नु नपर्ने हो त? उहाँहरूको पनि त हिसाब किताब त, उहाँहरूको पनि त मुद्दा त हेर्नु पऱ्यो नि अदालतले। यदि उहाँहरू सरकारमा हुनुहुन्छ भने उहाँहरूको पनि त तपाईँको व्यक्तिको छानबिन हुनु पऱ्यो। हाम्रो मात्रै छानबिन गर्ने, हाम्रो पनि हाम्रो गरोस्, फेरि सँगै उहाँहरूको पनि गर्नु पऱ्यो नि, सबैको गर्नुपर्छ यो कुरामा चाहिँ।
यहाँ सबैको भइराखेको छैन तपाईँको देखाइमा, यहाँ सबैको भइराखेको छैन।
यो छैन, यो मेरो देखाइमा कसरी भन्नुहुन्छ तपाईँ? देश र जनताको देखाइमा हुनु पऱ्यो नि। देश र जनताको देखाइमा तपाईँको चाहिँ सुरु भएको छ त छैन नि, तपाईँ आफै भन्नुहोस् न। र प्रत्येक नेपाली जनतालाई, नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो प्रश्न सोध्न चाहन्छु कि सही भएको छ कि गलत भएको छ? छातीमा हात राख्नुहोस्, तपाईँहरूले आफ्नो छातीमा हात राख्नुहोस्। आफूले टेकेको भुइँमा उभिनु भएको छ, त्यो टेकेको भुइँ सम्झेर आफ्नो हात छातीमा राख्नुहोस्। यो गलत भइरहेछ कि सही भइरहेछ? यो गलतै भइरहेछ नि। मान्छेले अहिले यहाँनिर बोल्न चाहिँ डराइरहेको छ क्या। अब तपाईँको रासोपाका साथीहरू तपाईँको पुरा तपाईँको चाहिँ एउटा साइबर सेनै बनाएर उहाँहरूको चाहिँ तपाईँको तलब भत्ता दिएर नै चाहिँ उहाँहरूको खालि के भन्दाखेरि तपाईँको चाहिँ यो गाली गलौज गर्ने। आज रासोपाको देख्नुभएको छ नि तपाईँको रासोपा यस्तो पार्टी है भनेर मात्र भनिदियो भने रासोपाको यो यो कुराहरू सुधार गर्नुपर्छ भनेर कति गाली आउँछ हेर्नुहोस्। गाली त तपाईँको यति गर्छ कि तपाईँको यो कुराले कुनै पनि राम्रो सङ्केत गर्दैन क्या। त्यो भएको कारणले गर्दाखेरि रासोपालाई पनि शुभकामना छ, शुभकामना छ, राम्रो काम गर्नुहोला, हामी नयाँ पुस्ताले साथ दिन्छौँ। तर तपाईँले नराम्रो काम गर्नु भने खबरदारी कसरी गर्नुपर्छ त्यो फेरि नयाँ पुस्तालाई थाहा छ। राम्रो गर्नुहोस्, हामी साथमा छौँ, हामी सहयोग गर्छौँ। तर नराम्रो गर्नुभयो भने, प्रतिशोधको भूमिका तपाईँले निर्वाह गर्नुभयो भने त्यसको हिसाब किताब नेपाली काङ्ग्रेसको नयाँ पुस्तालाई राम्रैसँग गर्न आउँछ।
यो एउटा कुरा हो। अर्को कुरा, अहिले सरकारले यो दलका भातृ सङ्गठनहरू
हजुर,
त हटाउने, खारेज गर्ने, विशेष विद्यार्थी सङ्गठन, ट्रेड युनियनहरू खारेज गर्ने भन्ने सरकारको निर्णय छ। यसलाई लिएर दुई खालका धारणाहरू अगाडि आएका छन्। वास्तवमा दल सम्बद्ध ट्रेड युनियनहरू सुशासनका बाधक नै भए, त्यसकारण यो बन्द गर्नु ठिक छ भन्ने एकातिर आइराखेको छ भने यो त राजनीतिक अधिकार हो, लडेर ल्याएको ट्रेड युनियन अधिकार, विद्यार्थी सङ्गठन यी भनेका राजनीतिक अधिकार प्राप्ति गर्ने सङ्गठनहरू हुन्, त्यसकारण यो बन्द गर्नु गलत हुन्छ भन्ने तर्क पनि सँगसँगै आएको छ। तपाईँ त एउटा विद्यार्थी राजनीतिबाट पनि अगाडि बढिराख्नु भएको छ, बताउनुहोस् त यो सरकारको यो निर्णयबारे नेविसङ्घ अर्थात् नेपाली काङ्ग्रेसको धारणा के हो?
यस्तो छ, 2007 सालमा तपाईँको राजाहरूबाट दलहरू प्रतिबन्धित हुँदै गर्दाखेरि पनि र 2036 सालमा पनि र तपाईँको 2046 47देखि लिएर 62 63 46 47सम्मको यताको कुरामा तपाईँको दलहरू प्रतिबन्धित हुँदै गर्दाखेरि पनि विद्यार्थी सङ्गठनहरू दलहरूकै अभिभावक भूमिका निर्वाह गरेको एउटा हैसियत विद्यार्थी आन्दोलनको हैसियत बनाएको सङ्गठनलाई हजारौँ हजार शहीदहरूको त्याग पनि कस्तो खालको त्याग भन्दाखेरि तपाईँको मृत्यु स्वीकारेको त्यागबाट प्राप्त भएको उपलब्धि विद्यार्थी सङ्गठनलाई यति सजिलै खारेज गर्छु भन्ने सपना देख्नु यो दिवा सपना हुनेछ। यदि विद्यार्थी सङ्गठनहरूमाथि यदि यो बालेन सरकारले अथवा राजसभाको सरकारले हात हालेमा यसलाई खरानी बनाउने, यो सरकारलाई खरानी बनाउने जिम्मा नेपाल विद्यार्थी सङ्घको, विद्यार्थी आन्दोलनको, यो पक्का हुन्छ। यो 100मा 200% हुन्छ। तपाईँको कुनै पनि बेला दलहरूलाई मात्र होइन, यो देशलाई नै अप्ठ्यारो परेको बेलामा, तपाईँको जनताहरू अभर परेको बेलामा विद्यार्थी सङ्गठन चाहिने। आज यो रासोपा भन्ने पार्टी पनि विद्यार्थी सङ्गठनको योगदान थिएन भने आज यो ठाउँमा उभिने उसको हैसियत हुँदैन थियो। त्यो ठाउँमा उभ्याउने हैसियत पनि विद्यार्थी सङ्गठनले गरेको छ। त्यति सजिलै हटाउन मिल्छ? उहाँहरूले विद्यार्थी सङ्गठनको विषयमा संयुक्त राष्ट्रसङ्घमा र संयुक्त राष्ट्रसङ्घको कुराहरू हेर्नु पर्दैन, मानव अधिकारको कुराहरू हेर्नु पर्दैन। विद्यार्थी सङ्गठन भनेको जस्तै मेरो कलेज बानेश्वर बहुमुखी क्याम्पसमा मसँग विचार मिल्ने साथीहरूको एउटा समूह बनाउनु पाएँ कि पाइनँ भन्नुहोस्, पाएँ कि पाइनँ? मसँग विचार मिल्ने केही साथीभाइहरूको समूह मैले बनाउनु पाएँ नि, त्यो समूह हो कि होइन विद्यार्थी सङ्गठन भनेको? र तपाईँको विद्यार्थी सङ्गठन विचार मिल्ने मिल्ने साथीभाइहरूले खोल्न नपाउने भन्ने यो तानाशाही सरकारको त्यो उसले ल्याउनु खोजेको कुरा लागु हुन्छ? यो 104 वर्ष लामो शासन गरेको राणाहरूको विरुद्धमा लडेको सङ्गठन हो। यो 206 वर्षभन्दा लामो राजतन्त्र निरङ्कुश पञ्चायती शासनको विरुद्ध लडेको सङ्गठन हो। लोकतन्त्रको पक्षमा उभिएको सङ्गठन हो। यो राजा महाराजाहरूसँग नडराएको, लड्दै भिड्दै देश र जनताको लागि लड्दै भिड्दै आएको सङ्गठन। अब यो रासपाको तपाईँको यो लगभग दुई तिहाई नजिक हुनुहुन्छ उहाँहरू, दुई तिहाई नजिकको सरकारले विद्यार्थी सङ्गठन खारेज गर्छु भन्ने सपना देख्नु यो सपना दिवा हुनेछ। यो हामी जसरी प्रमाणित गर्छौँ,
यसको विरुद्धमा विद्यार्थी सङ्गठन जान्छ।
जान्छ, सबै विद्यार्थी सङ्गठन जान्छ। हाम्रो सबै विद्यार्थी सङ्गठन मित्र विद्यार्थी सङ्गठनको साथीहरूसँग पनि हाम्रो छलफल पनि भइरहेछ। यदि त्यो निर्णय आएमा जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन, हिजो जेनजी आन्दोलन गर्ने व्यक्तिहरू को थिए? विद्यार्थी थिएन। त्यही विद्यार्थीहरूले हामीलाई सहयोग गर्छ, त्यही विद्यार्थीहरूको बलमा हामी त्यो आन्दोलनभन्दा ठुलो आन्दोलन विद्यार्थी सङ्गठनले गर्छ।
राज्य, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
अब सत्ताबाट बाहिरिएको पीडा पनि होला, चर्को चर्को तपाईँले धम्कीपूर्ण चेतावनी पनि दिइराख्नु भएको छ।
तर सकारात्मक परिवर्तनका निम्ति सहयोग गर्ने भावना बनाएर अहिले पर्ख र हेरको नीति गर्दा पनि हुने हो नेपाली कांग्रेसले। अलिकति कस्तो आक्रामक देखिनुभयो तपाईँ भन्ने हो कि दर्शक श्रोताहरूले त्यतातिर पनि सन्देश जान सक्छ। कत्रो पीडा रहेछ कांग्रेसलाई सत्ताबाट सत्ता गुमाउँदाको भन्ने खालको सन्देश पनि तपाईँको अभिव्यक्तिले जान सक्छ। के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई, के भन्नुहुन्छ अनि यो सरकारलाई तपाईँको के सुझाव छ?
यस्तो छ, मैले अघि पनि बिचमा भनेको छु, रासोपाले राम्रो काम गर्यो भने हाम्रो पुस्ताले सहयोग गर्छ, हामीले सहयोग गर्नु र गर्नुपर्छ। रासोपाको विषयमा हामी सहयोग गर्न तयार छौँ, तर नराम्रो गर्नुभयो भने यसको खबरदारी गर्ने जिम्मा पनि त तपाईँ हाम्रो सबै 3 करोड 50 लाख नेपालीको होला नि त। खबरदारी गर्ने जिम्मा त हामी सबैको होला नि त। राम्रो काम गर्नुभयो भने हामी सहयोग गर्छौँ, तर नराम्रो गर्नुभयो भने हामी खबरदारी गर्नु मिल्छ कि मिल्दैन?
यो सत्ता शक्ति गुमाउँदाको पीडा होइन।
हामीलाई पीडा किन छ र हामीलाई? नेपाली कांग्रेस र अहिलेको हामी नयाँ पुस्ताहरू कुनै पनि लोभमा, कुनै पनि लालचामा छैन, हुनु हुँदैन पनि। हामी सङ्गठन बचाउने पक्षमा मात्र छौँ। हामी सत्तामा बसौँला, कुर्सीमा बसौँला भनेर राजनीति गरेको होइन। हामी बीपी कोइरालाको कार्यकर्ता हो। हामी पदमा पुग्नको लागि सुन धेरै जोडेर चाहिँ मेरो बुढीलाई, मेरो आमालाई चाहिँ सुन पहेँलै बनाइदिउँला, पहेँलै सुनले बनाइदिउँला भनेर हामी नेपाली कांग्रेसमा लागेको होइन नि। हामी गरिब जनताको पनि दुःख बुझ्न सकौँ, भावना बुझ्न सकौँ भनेर पो हामी त राजनीतिमा लागेको हो त। हामीलाई यो सत्ता घुम्दै गर्दाखेरि कुनै आग्रह, कुनै केही छैन हामीसँग, आग्रह पुरा केही छैन हामीसँग, हामीलाई केही छैन। मैले नेपाली कांग्रेसबाट निर्वाचित मेरो आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो कुराकानी भइरहेछ। राम्रो काम गऱ्यो भने त सहयोग गर्नुपर्छ है, कुनै पनि पार्टी नभनिकन। तर नराम्रो काम गऱ्यो भने तपाईँहरूले सदनमा रचनात्मक भूमिका निर्वाह गर्नुहोला, हामी सडकमा गर्छौँ। तर फेरि राम्रो काम उहाँहरूले गर्नुभयो भने सदनबाटै तपाईँहरूले सहयोग गर्न सुरु गर्नुहोस्, हामी सडकबाट सहयोग गर्छौँ। मेरो नेताहरूलाई पनि मैले त्यो भनेको छु।
हस् राजजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल।
धेरै धेरै धन्यवाद।